मुलुकमा सिर्जित विषम परिस्थितिको अनुचित फाइदा उठाउँदै देशका विभिन्न स्थानमा रहेका कारागार तोडेर कैदीबन्दी भगाउने र फरार हुने क्रम बढेको छ। कारागार व्यवस्था विभागका अनुसार काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागार तोडफोड गरी पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित 3450 कैदी फरार भएका छन्। कारागार व्यवस्था विभागका अनुसार हालसम्म कम्तीमा 11,505 कैदीबन्दी विभिन्न जेल तोडेर फरार भएका छन्। राजधानीको केन्द्र सुन्धाराबाट सबैभन्दा बढी कैदी फरार भएका हुन्। यसैगरी गम्भीर प्रकृतिको अपराधमा संलग्न हुने कैदी राखिने सुनसरीको झुम्का कारागारबाट मात्र 1572 फरार भएका छन्। मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारबाट बाहिरिएपछि नखु कारागारमा रहेका अन्य 1272 कैदी जेल तोडेर फरार भएका हुन्। उनीहरू फरार भएको सूचना बाहिरिएपछि अन्य कारागार तोडफोड गर्ने क्रम बढेको हो। लुम्बिनीमा जेएनजी आन्दोलनको अवसर छोपेर देशका विभिन्न कारागार र सुधार गृहबाट 1200 भन्दा बढी कैदीबन्दी फरार भएका छन्। दाङको तुलसीपुर कारागारबाट 253 जना कैदीबन्दी भागेका मध्ये 40 जनालाई मात्र नियन्त्रणमा लिइएको छ। कपिलवस्तुको तौलीहवास्थित कारागारबाट बुधबार बिहान करिब 435 कैदीबन्दी फरार भएका छन्। पश्चिम नवलपरासीको परासीस्थित कारागारमा रहेका 576 मध्ये 500 भन्दा बढी कैदीबन्दी बुधबार बिहानै।